इन्द्रेणी।
सुन्दर बस्ती रुम्जाटारमा जाउँ जाउँ लाग्यो, फेरि पनि फर्किएर आउँ आउँ लाग्यो। इन्द्रेणी टिम मक्ख भएको छ। रुम्जाटार हेर्दै अहिले हजुरहरूलाई पनि माथिबाट देखाइदिएँ मैले।
नेचा गाउँको डाँडै डाँडा, नेचा गाउँको डाँडै डाँडा हरियो वन, लाउने भए लगाइहाल माया, होइन भने नगर मन।
सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण।
हे उच्च हिमाल झरना र खोलानी स्वर्ग भन्या,
यस्तै त होला नि टेक्यो छरीले।
हे किसानीलाई क्या जागर चल्ने स्याउको दोरा नरिवल यहीँ फल्ने टेक्यो छरीले।
हे घुर्मी तरी हर्कपुर आइया छ, हर्कपुर आइया छ, साह्रै मिठा परिकार खाइया छ। सोलु नेचा कल्याण गर प्रभु सबको कल्याण। हर्कपुर आइया छ, हर्कपुर आइया छ, साह्रै मिठा परिकार खाइया छ। सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण। सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण। नमस्कार, यतिखेर हामी काठमाडौँबाट घुर्मीको पुल तरेर हामी ओखलढुङ्गा हिलेपानीको तल हर्कपुरमा खाना खाएका छौँ। निकै मिठो परिकार खाएर हामी अगाडि बढ्ने क्रममा आज वैशाखमा पनि हेर्नुहोस्, सिमसिम मात्र होइन, बाटोमा त बाढी नै आउने जस्तो पानी परेको थियो। यहाँबाट कति घन्टा लाग्छ साथी जान?
अब हामीलाई करिबन 6 घन्टामा हामी पुग्छौँ।
के छ आमै?
ठिक छ।
हेर्नुहोस् त कति मिठो मुस्कान छ। न कसैलाई मारम छ, न कसैलाई पारम छ, न कसैलाई बिगारम छ। यी गाउँका आमाहरू आफ्नो परिश्रम मेहनतले खानुहुन्छ। जय होस्। घर कहाँनिर हो? ओ त्यही हो। नेचामा जाने क्रममा हामी रुम्जाटारको माथिबाट तपाईँलाई देखाउँदैछौँ ओखलढुङ्गा कति राम्रो छ। मेरो प्यारो ओखलढुङ्गा भनेको यही भएर पारी ओखलढुङ्गा सदरमुकाम, यो रुम्जाटार, त्यहाँ एयरपोर्ट कति रमाइलो छ। त्यहाँ निशङ्के ठुला छाप छ पारी, जताततै हेर्दाखेरि साह्रै राम्रो रहेछ। ओखलढुङ्गा माथि आउँदा दृश्य क्या छ। सुन्दर बस्ती रुम्जाटारमा जाउँ जाउँ लाग्यो, फेरि पनि फर्किएर आउँ आउँ लाग्यो। इन्द्रेणी टिम मक्ख भएको छ। रुम्जाटार हेर्दै अहिले हजुरहरूलाई पनि माथिबाट देखाइदिएँ मैले। सम्पूर्ण ओखलढुङ्गावासी जहाँ जहाँ हुनुहुन्छ यो भिडियो सेयर गर्नुहोला। हामी ओखलढुङ्गाका हरेक ठाउँमा पुगेका छौँ। रुम्जाटारमा हेर्दाखेरि मनै लट्ठ भयो। यतिखेर मेलवा देवीको इतिहासतिर मन गयो। यहाँ गुरुङ बस्ती हो। यहाँ गोविन्द गुरुङदेखि धेरै नेपाली सेनामा पनि हुनुहुन्थ्यो। पारी कटवाल रुक्माङ्गदको घर ठुला छाप, यता यी युगकवि सिद्धिचरण श्रेष्ठ घरहरू, हामी व्याकुल माइलाको घर हुँदै सर यहाँ आउँदाखेरि साँच्चै नवीन ढुङ्गेलहरू लगायत सबै कलाकारहरू ओखलढुङ्गेहरूलाई सबैलाई सम्झेका छौँ।
यो यात्राको चाहिँ वर्णन गरेर साध्य छैन। यो त अब त्यही माथि यो हाम्रो मैले भने हाम्रो नेपाल यस्तो छ कि प्रत्येक थुम्का थुम्काबाट यस्तो प्राकृतिक दृश्य देखिने हाम्रो देश हो। प्रकृतिले यति दिएको देश हो, तर अलिकति नेताहरूको अदूरदर्शिताले गर्दा देश बिग्रिया हो। तर हामीले यो देश बनाउनु पर्छ। यस्तो यो सुन्दर देश यहाँबाट हेर्नु त, यो सुन्दर दृश्यहरू देख्दाखेरि यो देखेपछि मान्छेको मन के हुन्छ, कति आह्लादित हुन्छ, यसो वर्णन गर्न साध्य छैन।
आहा, यो हामी सगरमाथाको जिल्लामा जाँदैछौँ। अहिले यो ओखलढुङ्गामा साँच्चै रमाइलो चट्ट परेका बस्तीहरू तल तल जताततै छन्। बालेन सरकारले यो देशलाई स्वर्ग झैँ बनाओस्। हे ओखलढुङ्गा करस भयो, सोलु जिल्ला लायो, सोलु जिल्ला नेचा सल्यान गाउँपालिका आयो। यही हो हजुर उतातिर नेचा सल्यान गाउँ, सगरमाथा छुने शिखर स्वर्ग जस्तो ठाउँ। रुम्जाटारमा आइसक्यो विमान, हामी पुग्यौँ सोलुको सिमाना। किरे मिरे जाले रुमाल आइपुग्यो विमान, हामी पुग्यौँ सोलुको सिमाना। किरे मिरे टिटी रुमाल, किरे मिरे जाले रुमाल। दिदी नमस्कार, इन्द्रेणी हेर्नुहुन्छ सधैँ?
हेर्छौँ।
कस्तो लाग्छ भन्नुहोस् त?
राम्रो लाग्छ नि, रमाइलो लाग्छ।
हो, गाउँतिर पनि सधैँ हिमालय टिभीमा हेर्नुहुन्छ
म त दिनै हेर्छु नि त तपाईँको त इन्द्रेणीको कार्यक्रम हो।
हो र? तपाईँहरूलाई गीत आउँछ कि आउन्न यहाँको?
हजुर,
यहाँ गीत गाउनुहुन्छ कि नै?
आउँदैन नि गीत त।
ए, ओखलढुङ्गाबाट सोलुको नेचा सल्यान आइपुग्यौँ। यो सिमाना हो। हामीलाई लैजाने सरहरू निकै रमाउनु छ। अब कति लाग्छ समय सर?
अब लगभग आधी घन्टा ठाउँमै।
आधी घन्टामा हामी ठाउँमै पुग्छौँ। काठमाडौँबाट हिँड्यो भने छैन धेरै टाढा, ठ्याक्कै सोलु र ओखलढुङ्गाको सिमाना हो नेचा गैरी डाँडा। मेरो पुरानो मित्र रेडियो नेपालको कलाकार भुवन सिंह राईलाई यहाँ भेटेँ। भुवनजी, यहाँलाई हार्दिक स्वागत छ। के छ हालखबर?
धन्यवाद।
अब एउटा गीत सुनाउनुहोस् न। तपाईँले नेचाको डाँडै डाँडा भन्नुभएको थियो, नेचा गाउँको डाँडै डाँडा।
नेचा गाउँको डाँडै डाँडा, नेचा गाउँको डाँडै डाँडा, हरियो वन, लाउने भएलाई हाल माया, होइन भने नगर दोमन। लाउने भएलाई हाल माया, होइन भने नगर दोमन। नेचा गाउँको डाँडै डाँडा, माथि माथि पर्यो गैरी डाँडा, तल तल सिमले खेत। माथि माथि पर्यो गैरी डाँडा, तल तल सिमले खेत। सधैँ सधैँ सम्झिरहन्छु चौतारीको पहिलो भेट। सधैँ सधैँ सम्झिरहन्छु चौतारीको पहिलो भेट। सयपत्री फुलेको फुल, सयपत्री
फुलेको फुल
झै तिम्रो यौवन, लाउने भएलाई हाल माया, होइन भने नगर दोमन।
ओए
लाउने भएलाई हाल माया, होइन भने नगर दोमन। नेचा गाउँको डाँडै डाँडा।
नेचा गाउँको डाँडै डाँडा, यो गैरी डाँडामा आएर यो गीत सुनाएका छौँ। दर्शकवृन्द, इन्द्रेणी भनेको सेवा, सन्देश र मनोरञ्जन हो। हामी हरेक दिन माटोमा एकछिन हामी समृद्ध नेपाल निर्माणका लागि सबै जनता जनताका मन जुटाउँदै हरेकलाई नपर्गेलिकन सबै नेपालीहरूको मुहार हँसिलो हुनुपर्छ। घुमिफिरी रुम्जाटार भने चाहिँ जता घुमे पनि रुम्जाटार टक्क देखिए चाहिँ हरेक शासकले दुखी गरिब निमुखाहरूको त्यो अवस्थालाई टक्क देखोस्, अवस्था बदलिदियोस्, त्यही हो चाहेको। यो बाटो आउँदै गर्दाखेरिमा कैयौँ ठाउँमा टेम्पो धकेल्दै, कैयौँ ठाउँमा आफू हिँड्दै हामी आयौँ। सांसदसँग बाटोमा भेट भयो। सबै नेता मिलेर यस्ता बाटाहरू चट्ट पिच हुन्, यी बाँझाबारी देख्न नपरोस्, सबै यहाँको उत्पादन, किसानका उत्पादन राम्रो व्यवस्था होस्, सबैभन्दा देशमा श्रमजीवी किसानलाई सम्मान होस्। ए मान्छेले डाक्टर, इन्जिनियर, पाइलट भन्छन्, तिनले खाने पनि श्रमजीवीले उत्पादन गर्ने हो। तिनै श्रमजीवी किसानहरूको सबभन्दा बढी सम्मान होस् यो देशमा, तब मात्र देश समृद्ध हुन्छ। उत्पादन र उद्योगले देशलाई कायापलट गर्छ। त्यसमा पर्यटन हो। पर्यटनको लागि उत्पादन त हुनै पर्यो, उद्योग पनि चलाउनै पर्यो, बाटाघाटा विस्तार हुनै पर्यो। जहाँ गए त्यहीँ भुलाउँ भुलाउँ जस्तो गाउँ छ, तर दुई दिन बसेपछि अत्यास लाग्दो ठाउँ छ। उत्पादन नि हुन्न यहाँ, बिक्री पनि हुन्न, यहाँ बस्नेलाई सरकारको त्यो हृदयले छुन्न। यस्तो व्यथा कथा हुँदा मान्छे भाग्दै गए, यहाँका मान्छे विदेशतिर संसारभरि भए। तर यो त मैले समग्र देशको एउटा नेताले बिगारे होइन, अर्काले होइन, हामी सबैको त्यस्तै त्यस्तै नियतिले हो। अब सबै एकजुट भएर देशलाई बनाम। यहाँलाई स्वागत छ। कस्तो लाग्यो गीत अनि के भन्नुहुन्छ?
धन्यवाद, धन्यवाद, एकदम राम्रो लाग्यो। सबभन्दा पहिला त तपाईँ लगायत इन्द्रेणी ग्रुपलाई नै यो चाहिँ म एज ए जनप्रतिनिधिको हिसाबमा, यो जिल्लाको सांसदको हिसाबमा तपाईँहरूलाई एकदम यो ओखलढुङ्गा र सोलुखुम्बुको, त्यसमा पनि हाम्रै गाउँपालिकाको बोर्डरमा स्वागत गर्न पाउँदा म एकदम खुसी भएको छु। तपाईँहरूलाई सबभन्दा पहिला त यो गाउँपालिकामा स्वागत छ। बाटोको कुरा गर्नुभयो, पर्यटनको कुरा गर्नुभयो, कृषिको कुरा गर्नुभयो। सोलुखुम्बु चाहिँ यो तिनटै कुरामा असाध्यै सम्भावना भएको र सम्भावना बोकेको ठाउँ हो। त्यसकारण हामी अब यो बाटोको चाहिँ अहिलेसम्म भइराखेको छ, यो कन्टिन्यू हुन्छ। र तपाईँले अघि त्यहाँ टेम्पो ढकेल्दै आएँ भन्नुभयो होइन, म पनि प्रत्यक्षदर्शी हुँ। तर अघि तपाईँले भन्नुभयो 3 वर्षभित्रमा यो बाटो चाहिँ पिच हुन्छ भन्दा मैले हुन्छ भनेको छु होइन।
हजुर।
यसलाई चाहिँ क्रमागत बजेट हाल्ने पनि पहल भइराखेको छ र फेरि पनि यसको लागि चाहिँ म चाहिँ एज अ यो जिल्लाको इलेक्टेड सांसद भएकोले मैले यो मात्रै नभएर धेरै ठाउँमा पहल गर्नेछु। कार्यक्रमको म सफलताको शुभकामना पनि दिन्छु।
अरू विश्वको बजारमा जाँदाखेरि सरकारी स्कुलमा पढ्न पाउनु पाए हे भगवान् भन्छन् कुनै पनि नागरिकका छोराछोरीले। हाम्रो देशमा बोर्डिङमा पढ्न पाएपछि स्वर्गै गएसरी हुन्छ। सरकारी स्कुलका टिचरहरूलाई के हुन्छ के हुन्छ, तलब त बढी नै हुन्छ, तर केले बिगार्यो केले बिगार्यो केले बिग्रियो हाम्रो अवस्था। अबको देशमा कुनै पनि मानिसलाई सरकारी र बोर्डिङमा पढ्दाखेरिको कुनै फरक अनुभूति नहोस्, सरकारीमा पढ्न पाऊँ भनेर विद्यार्थीहरू लाइन लागुन्, त्यस्तो शक्ति आओस्। यही हो मेरो कुरा। ठिक छ हेड सर?
एकदम ठिक छ। म अहिले चाहिँ हेड सर छैन, पूर्व हेड सर हो।
त्यही पूर्व भए पनि पश्चिम भए पनि हेड सरै हो होइन?
हेड सर हो। एक किसिमको अब त्यो बोर्डिङ राम्रो, सरकारी स्कुल नराम्रो भन्ने खालको जुन त्यो भावना आउँछ कता कताबाट, सरकारी स्कुलहरू पनि अब्बल छन्, बोर्डिङ मात्रै राम्रो होइन। र मैले त 46 सालदेखि पढाउँदै आएको, अहिले 82 साल हो।
ओहो।
यो चाहिँ पञ्चायतदेखि अहिले आएर चाहिँ राज संस्था हुँदै यो गणतन्त्रसम्मको र अहिलेको दुई तिहाईको सरकारको पनि शैक्षिक नीति, शैक्षिक अवस्था हामी हेरिरहेका छौँ, निहालिरहेका छौँ र सबै कुरा बुझ्ने प्रयास गरिरहेका छौँ। सरकारी स्कुल पनि राम्रो छ।
दर्शकवृन्द, हामी सोलु नेचामा आएका छौँ। नेचा सल्यान गाउँपालिकाको कार्यालय नजिक हामीलाई सम्मान गर्नुभएको छ। भोलि 26 गतेको भव्य कार्यक्रमको लागि हामी सोलु नेचामा इन्द्रेणी टिम साँझ आइपुगेका छौँ। नमस्कार, यतिखेर हामी वैशाख 26 गते बिहानै छौँ। हामी सोलुखुम्बु जिल्ला नेचा सल्यान गाउँपालिका वार्ड नम्बर 3 सिम गाउँमा पूर्व गाउँपालिकाकी उपाध्यक्ष कुमारी देवी शर्माको घरमा छौँ। हिजो साँझ यहीँ बसियो। यति राम्रो छ गाउँमा बस्न, खान, अर्ग्यानिक खाना, यहाँको हावापानी, मौसम, वातावरणले हामीलाई साँच्चै वैकुण्ठैमा गएको महसुस भएको छ। यतिखेर यहाँका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। विभिन्न ठाउँमा जाने क्रममा आतिथ्य देवो भव यहाँले स्वागत गर्नुभयो, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यहाँकै घरमा इन्द्रेणी छ।
इन्द्रेणी टिम सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु, किनकि सोलुखुम्बुको यो दूरदराजमा आएर हाम्रो नेचा सल्यान गाउँपालिकालाई एकदम सगरमाथाको शिखरमा पुर्याइदिन आउनुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद। मलाई यहाँ आउँदा चाहिँ सिङ्गो इन्द्रेणी टिम मेरो घर आउँदा मलाई स्वर्गको एक टुक्रा खसेको हो कि जस्तो अनुभव भएको छ, किनकि यहाँले गरेका कार्यशैली, तपाईँको टिमले र तपाईलाई हामीले जुन इन्द्रेणीमा देखेको थियो आज प्रत्यक्ष देख्दा तपाईलाई हामीले आशीर्वाद स्वरूप दिएका छौँ। यो नेचा सल्यान गाउँपालिकाले यहाँले पनि हाम्रो सगरमाथा चुलिए झैँ चुलिरहोस्, तपाईँले गरेका हरेक पाइला अगाडि बढुन्, केहीमा विघ्न बाधा नआओस्। यो शुभकामनाका साथ म अत्यन्त खुसी, यो इन्द्रेणी मेरो घरमा आइदिएकोमा अत्यन्त हर्षित र खुसी छु।
सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण। मेरो माया कहाँ गइथ्यौ यतिन्जेल, कहाँ गइथ्यौ यतिन्जेल, खोजे मैले परानले भेटुन्जेल। सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण। सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण।
हे पर्यटनको आकर्षण किल्ला हो, आकर्षण किल्ला हो, सगरमाथा
भएको जिल्ला हो। सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण।
सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण।
हेर्नुहोस् त हौ, त्यो गाउँ कति राम्रो रहेछ जता त। आहा, यहाँ सोलु जन्मिएर गएका साथीहरूलाई अहिले सायद याद आइराख्यो होला।
बाटो राम्रो, ठाउँ पनि राम्रो छ,
ठाउँ पनि राम्रो, प्रकृतिले लोभ्यायो मन हाम्रो। सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण। बाटो नि राम्रो, बाटो नि राम्रो, प्रकृतिले लोभ्यायो मन हाम्रो। सोलु नेचा सल्यान गर प्रभु हाम्रो कल्याण। सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण। आहा इब्राजी है।
नारी राम्रो सजिँदा सारीमा, सजिँदा सारीमा, लह लह मकै छन् बारीमा। सोलु नेचा सल्यान गर प्रभु सबको कल्याण।
हे सोलु नेचा स्वर्ग झै गाउँमा इन्द्रेणी टिम आइपुग्यो यो ठाउँमा टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। स्वर्ग झै गाउँमा इन्द्रेणी टिम आइपुग्यो यो ठाउँमा टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
हामी सबको हुनेछ हित यति बुझ, हिमालको अमृत टेक्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। सबैको हित यति बुझ, हिमालको अमृत टेक्यो चरीले, ल है पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो हामी दुई लुकेको देख्यो चरीले।
ए सुन्दर ठाउँमा फेरि नि आइन्छ खानेकुरा अर्गानिक पाइन्छ टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, फेरि नि आइन्छ खानेकुरा अर्गानिक पाइन्छ टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई
छ हिमाल झरना र खोलानी स्वर्ग भन्या
यस्तै त होला नि टेक्यो छरीले, पिपलको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले। झरना र खोला नि स्वर्ग भन्या यस्तै त होला नि टेक्यो छरीले। ल है पिपलको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले।
हे किसानीलाई क्या जागर चल्ने स्याउको दोरा नरिवल यहीँ फल्ने टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले। क्या जागर चल्ने स्याउको दोरा नरिवल यहीँ फल्ने टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले।
हे हरियाली छ र पर गाई भैँसी र बाख्रा छन् घर घर टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले। पर र पर गाई भैँसी र बाख्रा छन् घर घर टेक्यो छरीले। ल है पिपलको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरी। पिपलको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले।
हे माथि लेख तल छ बेसी हेरेर रमाउँछन् परदेशी टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, तल छ बेसी हेरेर रमाउँछन् परदेशी टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले।
दर्शकवृन्द, हामी यतिखेर नेचा सल्यान वार्ड नम्बर 2 राईडाँडामा छौँ। राईडाँडाबाट माथि गैरी गाउँदेखि तुइनटारसम्म टक्क देखिन्छ। तल तुइनटारतिर यहाँ नरिवल फल्छ, मरिच फल्छ, सुपारी फल्छ, तराईमा फल्ने चिज फल्छ भने माथि आलु, कोदो, फापर, च्याउ, कोइरे मुला लगायत हिउँ परेर लपक्कै हुन्छ।
कोइरे मुला, कोइरे मुला।
उवा, फापर हरेक चिज फल्दछ। अनि गैरीभन्दा तलको यो गाउँ कुन हो?
यो चाहिँ खालिङ गाउँ, खालिङ गाउँ।
गैरी खाली गाउँ होइन? अनि यो गाउँ,
यो चाहिँ मुलखर्क, मुलखर्क खालिङ गाउँ। यो चाहिँ नेचा
अनि यो यो नेचा, यो नगरपालिका भएको त्यहीँ छ गाउँपालिकाको अफिस।
ठुलो।
आज कार्यक्रम पनि हाम्रो त्यहीँ हुँदैछ। अनि यता कुन हो? यताको माथि डाँडो।
अब बेतघारी, बेतको झाङ छ, माथि फुर्के भ्यू टावर छ, तल चाहिँ त्यो सल्लाहघारी घोराखोरी बन्छ।
अनि यो नि यो
यो चाहिँ पहेँले खेत
तपाईँ घर ऊ त्यही हो, बिहान हामी बसेको होइन, त्यो रातो भन्दा उँधोपट्टिको होइन। अनि यो तल कुन हो?
भदौरे,
बदौर सीताराम कटेल धुर्मुसको कहाँनिर हो?
ठ्याक्क उपर त्यो स्कुलदेखि मन्तिर ऊ केदार स्कुल छ, स्कुलदेखि हो नि ऊ
फुर्केभन्दा तल पर लामो स्कुल।
त्योभन्दा अलिकति मुन्तिर, त्योभन्दा अगाडिको धुर्मुसको घर
त्यहाँ
ओ त्यो पर उहाँ त्यहाँ हो होइन?
हो, त्योभन्दा पल्लै घर ठ्याक्कै।
ओहो, हेर्नुहोस् त दर्शकवृन्द।
भ्यू टावर माथि
अनि भुवन राईहरूको घर कहाँ हो?
मोहन सिंहको
भुवन सिंहको यता हो। यो नेचा सल्यानको पुरानो गाउँ हो र यहाँ सबैभन्दा ठुलो कोटियम लगाइएको थियो, अहिलेसम्मको सबभन्दा ठुलो यो नेचा सल्यानमा। बीपी संस्कृत विद्यापीठ त्यहीँ छ, गुरुकुल पनि यहीँ छ। गुरुकुल ऊ यो तल पिपलको बुटानिर हो। यो माथि रातो घर बलबहादुर केसी पूर्व मन्त्रीको घर हो भने ऊ पारीको गाउँ गगन थापा, युवा नेता नेपाली काङ्ग्रेसका सभापति गगन थापाको गाउँ। अनि यो पारीको गाउँ कुन हो?
यो चाहिँ थुलुङदुतको चाहिँ ठुलढुङ्गा भन्ने गाउँ हो यो।
ए ठुलढुङ्गा भनेको हामीले मुगली गएतिर
हो,
मुक्ली गएतिर हो, त्यो मुक्लीको त्यो गाउँपालिका त्यो एउटै हो।
यही बाटो भएर जानु।
दर्शकवृन्द, हामी सल्यान फेदीमा छौँ। हेर्नुहोस् त, यहाँ पनि आलुहरू निकै उत्पादन भएको छ।
टमाटरहरू
टमाटर यसरी टनेलभित्र टमाटर लगाउँछन्। यो गाउँमा खेतै खेत छ भनेर हामीले जुन भनिराखेका थियौँ, हेर्नुहोस् त खेत। ऊ यो पारी प्रकाश सिंह कार्कीको घर हो, अहिलेका वर्तमान सांसद, यहाँका केन्द्रीय सांसदको। गगन थापाको घर यहाँ ठ्याक्कै देखिँदैछ। ऊ त्यो पारी रातो टिनले छाएको स्कुल, त्यहाँभन्दा पर सल्लाघारीमा टक्क बाटो, त्यहाँभन्दा माथिको समूहमा गगन थापाको घर
माथि सम्ममा राता घर।
यो पखेरीमा त नेता मात्रै जन्मिँदो रहेछ।
रहेछ। यो पखेरामा नेता मात्रै जन्मिया रहेछन्। यहाँ बलबहादुर केसी, त्यहाँ गगन थापा, यहाँ प्रकाश सिंह कार्की। जौ जस्तो हुँदो रहेछ होइन उवा?
यो जौ पनि होइन, गहुँ पनि होइन,
जौभन्दा र गहुँभन्दा फरक। उवा
यो यसमा त दानै छैन त।
त्यो त सिला हो के?
आमा कतिको फल्छ उवा?
हजुर अलि त हुन्छ खै।
हो,
हजुर ल है, बाई।
चिन्नुभयो?
खोइ मैले त चिन्नु सकिनँ।
ठिक भयो, इन्द्राणीमा आउने मान्छे हो, हिमालय टिम।
नमस्ते। हो हिमाली।
टिभी छ कि नै?
हजुर
दिलीप सरले मेरो मोबाइल लानुभयो,
टिभी
छैन टिभी, टिभी नभएको हाम्रो।
टिभी नै छैन।
टिभी हालेको छैन आमाले।
छोराछोरी कति छन्?
ए छोराछोरी त 7 जनाको मामी हो म।
कहाँ हुनुहुन्छ 7जना छोराछोरी?
छोरा 5 भाइ छुटिरहेको छ, छोरी एक बहिनी कान्छी यही हो, जेठी त्यही हो।
राम्रै छ, सबैको राम्रो छ।
राम्रै छ, राम्रो छ भनौँ भने के राम्रो है, कहिले कहिले दुःख पिर त भइहाल्छ नि।
राम्रै हो आमा यो त
हो, खुसी छ, काम गरे खान पुग्छ यहाँ।
खै नपुगे पनि के गर्नु र, दुःख ज्याला गर्नु पर्यो छोरा हो।
हेर्नुहोस् त, पहाडका मान्छे कति
अनि
हिमाल हिमाल
असल हुन्छन्। हिमाली मान्छेहरूमा कुनै भित्र मनमा खोट हुँदैन, छलकपट छैन।
छलकपट छैन, जस्ताको तस्तै
सङ्घर्ष पाखुरा खाएर यी यस्ता हातसँग लडिराख्नु भएको छ।
हजुर
ए
हात यस्तो हुन्छ हाम्रो, हेर्न त भाइ छोरा हो, यस्तो हुन्छ बुढी मान्छे के गर्नु र है।
काम गरेको हातहरू यस्तो हुन्छ हेर्नुहोस्।
हो, अब ठ्याक्क हामी आयौँ माथि छतमै ल्याउनु भयो।
भर्याङ पनि चढाइहाल्यौ।
नमस्कार।
बसिहालो।
भाँडाकुँडा कति छन् हेर्नुहोस् त, यहाँ पहाडमा पाउलाहरू तामाका भाँडा कति हुन्छ।
लु है
यसको नाम के हो दिदी?
यसको नाम चाहिँ रिन्दुक।
रिन्दुको। के को पिठो?
यो हाम्रो
आलु हो,
आलु हो।
दिदीहरूको घरमा यो एकदम स्पेसल परिकार हुँदो रहेछ।
आलु कुट्नु उसिन्ने, अलिअलि सेलाउने।
सोलु नेचा वार्ड नम्बर 1 लेब्लुको प्रियाङदी शेर्पा दिदीको घरमा आइयो, आलुको परिकार खाइयो। आलुको रिल्दुक बडा मिठो हुँदो रहेछ। यहाँको आलु पनि छुट्टै मिठो छ। र अहिले यो पानी परि आउँदा आलु सानो भयो भन्नुहुन्छ, पानीले गर्दा यहाँ पनि असर गरिरहेको छ। हेर्नुहोस् त यो ठाउँमा कति रमाइलो लाग्यो, कस्तो लाग्यो साथी हो?
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो चिसो ठाउँ।
बहिनी इन्द्रेणी हेर्नुहुन्थ्यो, आज यहाँ आइयो है, कस्तो लागेको छ?
हजुर हेर्छु। हजुर राम्रो लागिरहेछ।
तपाईँले कति पढ्नुहुन्छ?
12 पढेको।
12 पढ्दा पढ्दै बिहा गर्नुभयो?
हजुर
अब पढ्ने कि नपढ्ने?
अब पढ्ने।
पढ्नु होला है। आलुबारी कस्तो राम्रो होइन? हेर्नुहोस् त दर्शकवृन्द, आलुबारी नै आलुबारू छ यहाँ सारा। यो आलु काठमाडौँमा लाने हो भने अरू आलुभन्दा धेरै महँगोमा बिक्री हुन्छ। यस कारण बाटो एकदमै यहाँ बाटो राम्रो चाहिन्छ, पिच भएको चाहिन्छ। आज हाम्रो यात्रा रोकियो, त्यस्तो कसैलाई नहोस्। हेर्नुहोस् त यहाँ पानी र असिना परेर यसरी तरकारीहरू पनि यसरी सबै आलुकै बुटा पनि यसरी मारिया छ। उवा भन्छ, यो अति हिमालमा फल्छ उवा, यही हो उवा। उवा गहुँ जौ जस्तै हो।